आजै मिति 2081-3-3 देखि ट्याङ्कर चालक सङ्घले आफ्नो सम्पूर्ण आन्दोलनका कार्यक्रमहरू फिर्ता गरी उपभोक्ताको हितलाई ध्यानमा राखी पेट्रोलियम पदार्थको ढुवानी कार्य गर्ने पनि सहमति भएको छ। र यसै
यो चाहिँ नेपाल पेट्रोलियम चालक सङ्घ मात्र होइन कि यसमा आबद्ध सम्पूर्ण श्रमिकहरू, पेट्रोल पम्पमा तेल हाल्ने मजदुरहरूदेखि लिएर ग्यासमा काम गर्ने मजदुरहरूदेखि लिएर सम्पूर्ण मजदुरहरू हामी एक भएर हामी चाहिँ आन्दोलनमा लाग्छौँ।
सजिलो भयो क्या यतातिर त्यो अहिले के पमेया।
नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घको मागका सम्बन्धमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा आज भएको छलफलमा नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन, अखिल नेपाल पेट्रोलियम तथा ग्यास श्रमिक सङ्घ र बागमती पेट्रोलियम डिलर्स एसोसिएसनले विभिन्न समयमा नेपाल आयल निगममा पेश गरेको मागहरूको सम्बन्धमा देखाए बमोजिम गर्ने गरी आज सहमति भएको छ। यसमा नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घको 7 बुँदे माग लगायत यस क्षेत्रमा देखा परेका समस्याहरूको समाधान गर्ने गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्न नेपाल आयल निगमका नायब कार्यकारी निर्देशक बजार व्यवस्था हेर्ने को संयोजकत्वमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रतिनिधि तथा नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन र अखिल नेपाल पेट्रोलियम तथा ग्यास श्रमिक सङ्घका प्रतिनिधित्व हुने गरी एक उपसमिति गठन गर्ने, नेपाल आयल निगमले व्यवसायीहरूलाई दिइआए बमोजिमको पारिश्रमिक र सुविधा ट्याङ्कर चालक, सहचालक तथा यस क्षेत्रमा कार्यरत श्रमिकहरूलाई उपलब्ध गराउने व्यवसायीले प्रतिबद्धता व्यक्त गर्ने, आजै मिति 2081-3-3 देखि ट्याङ्कर चालक सङ्घले आफ्नो सम्पूर्ण आन्दोलनका कार्यक्रमहरू फिर्ता गरी उपभोक्ताको हितलाई ध्यानमा राखी पेट्रोलियम पदार्थको ढुवानी कार्य गर्ने पनि सहमति भएको छ। र यसै गरी विद्यमान कानुनी व्यवस्थाहरूको पालना सम्बन्धमा नियमित रूपमा प्रभावकारी अनुगमन गरेर कामलाई अगाडि बढाउने भनेर चाहिँ आज सहमति भएको छ।
सर, मैले एउटा राखेँ, यो अहिले जो आन्दोलनरत पक्ष छ नि, उहाँले त्यो माग त पहिलादेखि नै उठाइरहनु भएको हो। आन्दोलनको माग चाहिँ उहाँहरूको माग पुरा गराउनलाई चाहिँ यो बन्दै गरेपछि मात्र सरकारले सुन्ने हो कि यो बन्द गर्नुभन्दा अगाडि चाहिँ किन नसुन्ने सरकारले?
अब कतिपय विषयहरू व्यवस्थापनको तहबाट निर्णय हुनुपर्ने हैन, कतिपय विषय चाहिँ अब सञ्चालक समितिको तहबाट निर्णय हुनुपर्ने। अब त्यो विषयहरू चाहिँ अब व्यवस्थापनको तहबाट पनि समयमा त्यो जानकारी र त्यसको चाहिँ समाधानको चाहिँ उपायहरू अवलम्बन नगरेको देखियो। त्यसले गर्दाखेरि यहाँसम्म विषयवस्तु आइपुग्यो।
ऊ यता पछिबाट।
मेरो नाम ईश्वर लामा, म नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घको केन्द्रीय अध्यक्ष। प्रथम मैले हाम्रो सचिवज्यूलाई चाहिँ हामीले धन्यवाद दियो, किनकि उहाँ बोर्डको अध्यक्ष नै हुनुहुन्थ्यो। हामी मजदुरहरू सर्वप्रथम त बोर्डसम्म आएको यो पहिलोचोटि हामीले चाहिँ यो 47-48 डिग्रीमा गएर गाडी लोड गरेर चाहिँ तेल ल्याउँछु, तर पनि बोर्डसँग हामी अहिलेसम्म मिटिङ बस्नु पाएको थिएनौँ। त्यस कारणले हामीले बोर्डलाई चाहिँ मुरी मुरी धन्यवाद दिएको छ। र अध्यक्षज्यू आफैले चाहिँ हाम्रो 15 दिनभित्र हामी मजदुरहरूको माग, सम्पूर्ण मजदुरहरू छ, फेरि यो पेट्रोल पम्पमा रिलेटेड र ग्यासमा पनि रिलेटेड साथीहरू मजदुर हामी एक छौँ र हाम्रो सम्पूर्ण मागहरू चाहिँ 15 दिनभित्र चाहिँ उहाँहरूले पुरा गरिदिन्छु भन्ने एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसको लागि हामी नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घको तर्फ लगायत यहाँ हामीलाई अर्को सङ्घ संस्थाहरू छ र त्यसै गरेर बागमती डिलर एसोसिएसन पनि छ। हामी सबैको तर्फबाट चाहिँ सचिवज्यू लगायत बोर्डको तर्फबाट सबैलाई हृदयदेखि नै धन्यवाद दिँदै र हाम्रो माग 15 दिनभित्र पुरा होस् र हामी बाटोमा आउनु नपरोस् र कदम कजाति 15 दिनभित्र माग पुरा भएन नि हामीले अहिले थानकोट मात्रै डिपो लोड बन्द गरेका छौँ। हामी सम्पूर्ण नेपाल अधिराज्यभरिको डिपोमा हामीले लोड अनलोड हामी बन्द गरेर साँचो चाहिँ ढुवानी व्यवसाय महासङ्घलाई हस्तान्तरण गरेर र बरौनीमा पनि हामीहरूको सङ्गठनको चेन भएको कारणले बरौनीबाट पनि कुनै लोड नलिने हामीले चाहिँ प्रतिबद्धता गरेका छौँ र त्यहाँसम्म जानु नपरोस् भन्ने हाम्रो सम्पूर्ण मजदुर साथीहरूले चाहिँ लिएका छौँ। मलाई लाग्छ अब अध्यक्षज्यूको बोल्नु भएको छ, हाम्रो माग 15 दिनभित्र पुरा हुन्छ लाग्छ। धन्यवाद। हजुरहरूले कुरो बुझ्नु भएन, हामीले पटक पटक नेपाल आयल निगममा पत्रचार गरेका छौँ, लगभग 2 वर्ष भइसकेको छ। यो पत्र पनि हामीले 29 गते चाहिँ हामीले पत्र नेपाल आयल निगमलाई बुझाएका छौँ, तर हामीलाई त्यहाँ केही सुनवाई भएन। जब हिजो बन्द भयो अनि आयल निगमबाट चाहिँ छलफलमा बस्ने कुरा थानकोटमा आउनुभएको थियो, अनि मात्र भयो। पत्र देख्नुहुन्छ हजुरहरूले, हामीले पत्रचार गरेका छौँ, नेपाल आयल निगममा दर्ता भएको पत्र हेर्नुहुन्छ। तर एउटा कुरा भनाइ यस्तो छ कि अब एउटा बच्चालाई पनि आमाले रुएपछि मात्रै दुध खुवाउँछ भने जस्तै हामी पनि बाटोमा उत्रेपछि चाहिँ हाम्रो माग सम्बोधन भयो। तर विडम्बना यहाँ छ कि डक्टरहरू, शिक्षक त आन्दोलनमा रोडमा आउनुपर्ने स्थिति छ, हामी त अब चालक मजदुरहरू पऱ्यो। हेर्नु हजुर, हामी त स्वाभाविक रूपले नै त्यसै त बाटोमा हिँड्ने, त्यस कारण झनै बाटोमा आउनुपर्ने स्थिति आएको त्यो चाहिँ हो सर।
अनि यो अत्यावश्यक वस्तु,
तपाईँहरू विश्वस्त हुनुहुन्छ नि?
हामी अहिले चाहिँ हामी बोर्डको अध्यक्षज्यूसँग बसेको कारणले हामी विश्वस्त छौँ, किनकि कार्यकारी ज्यूसँग मात्र होइन कि हामीले चाहिँ नेपाल आयल निगमको बोर्डसँग बसेका छौँ।
अब 15 दिनभित्र माग पुरा हुन्छ।
त्यस कारणले हामी विश्वस्त भएर हामीले अहिले नै फोन मार्फत चाहिँ थानकोट डिपोमा चाहिँ कार्यान्वित गर्नुहुन हामीले सम्पूर्ण चालक साथीहरूलाई हामीले आग्रह गरिसकेका छौँ।
यो मैले एउटा राखेँ, यो अत्यावश्यक वस्तु छ नि जुन पेट्रोलियम पदार्थ, यस्तो अत्यावश्यक वस्तुलाई अब सरकारले पनि अत्यावश्यक वस्तुको रूपमा सूचीकृत गरेको छ, यसमा अवरोध हुनु हुँदैन भनेर सरकारले भनेको छ। यस्तो अत्यावश्यक वस्तु तपाईँले यो ठप्प पार्दाखेरि अलिकता त्यो कतिको जायज जस्तो लाग्छ?
होइन, त्यसमा हामीलाई मनमा हामीलाई चिसो परेको छ, तर तपाईँहरूले यो बुझ्नुपर्ने कुरा के छ भने हामी चालक मजदुरहरू खुकुरीको धारमा हिँडिरहेका छौँ। तपाईँहरू यहाँ बस्नुहुन्छ, तपाईँ काठमाडौँ डिग्री 30 देखि 32 छ, तपाईँलाई गर्मी भयो भने अहिले काठमाडौँ सबभन्दा बढी फ्यान बिक्री भइरहेका छौँ। हामी मजदुरहरू तपाईँको बरौनीमा गएर 48-39 डिग्रीमा जाँदाखेरि हामी लोड गरेर चाहिँ हामी पेट्रोल डिजल ल्याएको अवस्था छ। त्यहाँ हाम्रो चालक साथीहरू दिनमा 5 देखि 7 जना चालकहरू चाहिँ त्यहाँ ढलेको अवस्था छ। आइओसीले नेपाल पेट्रोलियम ट्याङ्कर चालक मजदुरहरू ढलेको हिसाबले गर्दाखेरि उहाँले निमु पानी सुद्धा हामीलाई दिएको अवस्था छ र तावलाई पानीमा भिजाएर टाउकोमा राख्नुहोस् तपाईँहरू भनेको स्थिति छ।
न
र हाम्रो समय अनुसारको तलब भत्ता अहिलेसम्म नपाउनु भन्नु अत्यावश्यक चिज तपाईँहरूले बन्द गर्नु मिल्दैन भन्छ। हो, हामी पनि एउटा नेपाल आयल निगमको अङ्ग हो, तर किन चाहिँ हामीलाई चाहिँ भेदभाव छ? त्यही तपाईँको नेपाल आयल निगमको ट्याङ्कर चलाउने चालकको चाहिँ 35,000 भन्दा बढी तलब बुझ्नुहुन्छ, तर हामी चाहिँ 20 केलको गाडी चाहिँ बरौनीदेखि लिएर लगभग 800-900 किलोमिटरको दूरीमा भएको हामीले चलाउँदाखेरि चाहिँ अहिले पनि 10,000 8,000मा चलाउनु पर्ने चाहिँ किन? हामीलाई यो रहर कुनै रहर होइन, हामीले बाध्य चाहिँ हामीलाई यो नेपाल आयल निगम र हाम्रो ढुवानी व्यवसाय महासङ्घले बनाएर चाहिँ हामी यो बाटोमा आउनुपर्ने स्थिति बनेको हो।
अरू कुनै बाटै पनि नभएको तपाईँहरूलाई
अरू बाटो हामीले पटक पटक हामीले भनिन्छ सरलाई, पटक पटक नेपाल आयल निगमलाई पटक पटक पत्रचार गरेका छौँ, कुनै सुनवाई नै भएन। त्यस कारणले नै हामी बाटोमा आएको स्थिति हो सर।
यो माग पुरा हुने भने फेरि 16 दिनदेखि फेरि अधिराज्यभरिमा
त्यो त अवश्य नै हो, तर यो चाहिँ नेपाल पेट्रोलियम चालक सङ्घ मात्र होइन कि यसमा आबद्ध सम्पूर्ण श्रमिकहरू पेट्रोल पम्पमा तेल हाल्ने मजदुरहरूदेखि लिएर ग्यासमा काम गर्ने मजदुरहरूदेखि लिएर सम्पूर्ण मजदुरहरू हामी एक भएर हामी चाहिँ आन्दोलनमा लाग्छौँ। र तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने जुन यो टेक्निकली कुराहरू पनि छ, जुन पेट्रोलमा पम्पमा हाम्रो मजदुरहरूले पेट्रोल हाल्दाखेरि जुन त्यो पेट्रोलमा भएको भेपरहरू उठ्छ, त्यसमा उडेर चाहिँ धेरै मजदुरहरूलाई क्यान्सर भएको अवस्था पनि छ। तपाईँले देख्न सक्नुहुन्छ। त्यो आइओसीमा जाँदाखेरि चाहिँ हाम्रो सेफ्टीको प्रणाली, सेफ्टी बुटदेखि लिएर हेलमेटदेखि लिएर सम्पूर्ण छ। र मजदुरहरूले पनि इन्टरनेसनली हेर्नुहोस् तपाईँहरूले, त्यहाँको ड्रेस छ, त्यहाँको तपाईँहरूको सम्पूर्ण तपाईँहरूलाई गरिमादेखि लिएर हुने जुन पिपिईको मात्रा चाहिँ छ हाम्रो। तर यहाँ पेट्रोल पम्पहरू तपाईँले देखिनुहुन्छ कुनै मजदुरहरूको चाहिँ तपाईँहरूको सेफ्टीको छ युज गर्नुहुन्छ? जुन ग्यास घरमा पकाउने ग्यास छ, एलपी ग्यास छ, त्यहाँ मजदुरहरू धेरै काम गर्छ, एउटा सेफ्टी बुट पनि नदिएको अवस्था छ। तलबको त परै जाओस् कुरा हो। त्यस कारणले हामी मजदुरहरू सम्पूर्ण एक भएर चाहिँ हामी यहाँसम्म आउनु परेको हो।